हेलो साथीहरू नमस्ते, म हिरण राई, टाईफिटिङ्ग बाजे पनि मलाई भन्छ हैन। अहिले म तपाईहरुको माझमा यो हाम्रो नेपाली मौलिक लोक बाजाहरू तपाईहरुलाई बताउन गइरहेको छु है त। यो तपाई देख्दै हुनुहुन्छ यो यसको नाम मुर्चुङ्गा हो है। मुर्चुङ्गा यो चाहिँ फलामको मुर्चुङ्गा भन्छ यसलाई। अनि यो चाहिँ हाम्रो एकदम हराइरहेको बाजा, नेपालले संरक्षण गर्नुपर्छ र यसलाई किराँत मिथक बाजा पनि भनिन्छ। अनि अर्को कुरा यो चाहिँ साथीहरू यो देख्दै हुनुहुन्छ यो चरी बाजा है। चरी बाजा यो चाहिँ चराकै जस्तो आवाजहरू आउँछ है। अनि यो चरी बाजा हो, बाँसको बनिरहेको हुन्छ। अनि साथीहरू यो चाहिँ तपाईको चाहिँ नि यलम्बर बाजा भन्छ है। यो पनि बाँसले नै बनिरहेको हुन्छ। यो पनि मादलको सबै गिटार सबैको तालहरू बज्छ, ताल वादन नै हो यो। अनि साथीहरू यो चाहिँ यत्रो ठुलो हुन्छ। अनि साथीहरू तपाईहरूले देख्दै हुनुहुन्छ यो चाहिँ वीणा हो, यो पनि बाँसकै भन्छ, यो पनि बाँसकै बाजा भन्छ। यो पनि एकदमै राम्रो बजिरहेको हुन्छ। यसको नि धुनहरू धेरै च्याब्रुङ, पालाम, साकेलादेखि लिएर विभिन्न भाकाहरू यसले पूर्वेली पश्चिमे लोकलयमा सबै हाम्रो नेपालको मौलिक बाजा मौलिक गीतहरूमा धुन मिल्छ साथीहरू है। अनि तपाईहरूले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला, हिरण राई टाईफिटिङ्ग बाजे। अनि म तपाईहरूलाई अर्को सेसनमा चाहिँ म अर्को क्लासमा चाहिँ तपाईहरूलाई म यो सम्बन्धी जानकारी दिँदै तपाईहरूलाई म बजाएर सुनाउने कोसिस पनि गरिरहेको छु है। एकदमै मिठो बज्छ। हाम्रो नेपालमा हराइरहेको बाजाहरू यिनीहरू नै हुन्। अनि र मेरो चाहिँ विधा मैले बजाउने बाजाहरू चाहिँ यही बाजाहरू हो। हाम्रो नेपालमा खोज अनुसन्धान पनि म गरिरहेको छु है साथीहरू सबैजना हेर्नुहोस्। अनि यो तपाईहरूले देख्नुभयो नि यो फुर्का, यसको नाम चाहिँ फुर्का होइन, यसको नाम चाहिँ धजुरी भन्छ। अनि अर्को चाहिँ पेचरी, जुन यो तपाईँको चिन्डो हुन्छ, यो हाम्रो चाहिँ किराँत मौलिक संस्कारमा एकदमै आधारित यो चाहिँ किराँतीहरूले हाम्रो मर्दा पर्दा जन्मिँदा जिन्दगी जिउँदा र मर्दा पर्दासम्म र हाम्रो संस्कार संस्कृति मुख्य रूपमा संस्कार संस्कृति जुन जुन कार्यक्रमहरू हुन्छ त्यसमा हाम्रो आवश्यक पर्छ है साथीहरू। विशेष गरी अहिले यो चाहिँ किराँतीहरूले साकेला साकेन्वा नाच्न भेला हुँदाखेरि यो बाजाहरू चाहिँ बोकिराखेको हुन्छ र यो धजुरी पेचरी चाहिँ लगाइराखेको देखिन्छ। अनि यो चिन्डो, यसलाई वाबुप पनि भन्छ हाम्रो भाषामा। अनि वाबुपहरू चाहिँ तपाईहरूले साकेलामा पनि देख्न सक्नुहुनेछ है। तपाईहरूलाई पनि आवश्यक परेको खण्डमा सम्पर्क गर्न सक्नुहुन्छ। साथीहरू सबैजनालाई नमस्ते सेवा भन्दै देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई म छोटो हाम्रो मौलिकता, हाम्रो संस्कारको बारेमा तपाईलाई जानकारी दिएँ। हाम्रो नेपाली मौलिक संस्कार संस्कृतिहरू लोप भइसकेको छ। अब हामीले यो चिजहरूलाई हामीले संरक्षण गर्नु आवश्यक छ र हामी नेपालीहरू यति संस्कार संस्कृतिमा धनी छौँ र विशेष गरी हामीले यो किराँतहरूले किराँतको मुद्दुममा पनि यिनीहरू रहेको हुनाले हामी किराँतीहरूले यो बाजाहरूलाई संरक्षण गर्नुपर्छ र हामीले विभिन्न संस्कार संस्कृतिलाई नै हामीले बचाउन सक्नु हाम्रो ठुलो दायित्व हो भन्ने पनि मलाई लागिरहेको छ भन्दै म तपाईहरूलाई अर्कोचोटि म भेट्ने बाचाका साथ छुट्न गइरहेको छु। भन्दा अलिकति थोरै बोले। यो चाहिँ तपाईँको चाहिने मुर्चुङ्गा को खोल हो, मुर्चुङ्गा बोक्ने यो चाहिँ बाँसकै बनिराखेको हुन्छ। यो कति राम्रो, यति बुट्टासरी हेर्नुहोस् साथीहरू। यो चाहिँ मुर्चुङ्गा यहाँभित्र यसरी लाउने है साथीहरू यो। अनि त्यसपछि अरू कुरा के भने हामी नेपाली हुनुमा गर्व गर्छौँ भने हामीले हाम्रो लोक संस्कार संस्कृतिहरूलाई संरक्षण गर्नुपर्छ, माया गर्नुपर्छ। हामीले चाहिँ हाम्रो संस्कार संस्कृति कल्चरहरूलाई चाहिँ हामीले हराउनु दिनु हुँदैन है। म तपाईहरूलाई अर्को सेसनमा चाहिँ बजाएर सुनाउने कोसिस गर्नेछु। तपाईहरूले मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला है। हिरण राई टाईफिटिङ्ग बाजे, मेरो आफ्नै मौलिकता नेपाली बाजाहरूमा मैले बजाएको र मैले अभिनय गरेको एक्टिङहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। धन्यवाद। हस् त।